निर्वाचन भनेको खालि एउटा प्रक्रिया मात्रै होइन। निर्वाचनको आत्मा भनेको निष्पक्ष भयरहित वातावरणमा राजनीतिक दलहरूले निर्धक्कसँग आफ्ना विचारहरू लिएर जनतासँग जान पाउने, मतदाताहरूले भयरहित वातावरणमा मतदान केन्द्रसम्म गएर आफ्ना अभिमतहरू प्रकट गर्न पाउने र निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले आफ्नो कर्तव्य चाहिँ एकदम निर्धक्कसँग बिना कुनै दबाब, बिना कुनै मुलाहिजा पालना गर्न पाउने भन्ने कुरा त्यो निर्वाचनको आत्मा हो। हामी सुन्दैछौँ, अब यी दुईटा घटना त मैले बताइन, दुईटा विषय त बताइ नै हालेँ। बिस्तारै सरकार अब राजनीतिक दलहरूसँग परामर्शमा नआएको मात्रै होइन, परामर्श गर्न उसले नचाहेको मात्रै होइन कि एक खालको निषेधको बाटोबाट हिँड्न खोजेको देखिन्छ। राजनीतिक नेतृत्वलाई लक्षित गरेर विभिन्न समूहहरूले भौतिक रूपमै चाहिँ क्षति पुर्याउने सम्मका धम्कीहरू दिइरहेका छन्। सरकार कहीँ कतै बोल्दैन त्यस मामलामा। कतिपय समूहहरू, कतिपय व्यक्तिहरू, विभिन्न पात्रहरू मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। पुराना दलहरूलाई हामी निषेध गर्छौँ, प्रतिबन्ध लगाउँछौँ, उनीहरूलाई कोठाबाट बाहिरै निस्किन दिन्नौँ, उनीहरूलाई चुनावमा भाग लिन दिन्नौँ, उनीहरूले चुनावमा भाग लिए भने पनि त्यसलाई हामी वैधता दिँदैनौँ। यो चुनाव गर्नका लागि गरिएको हो र यसले चुनाव हुँदैछ मुलुकमा, चुनाव अबको करिब 5 महिनापछि चुनाव हुन्छ भन्ने कुनै सङ्केत गर्छ र?